आज बिहिबारको दिनमा चारवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा धमाकेदार भिडन्त भइरहेको छ। आखिर यो भिडन्तमा कसले बाजी मारेको छ त? विशेष गरी जेरी अन टप, परान, जारी दुई र मनबिनाको धन, यो चारवटा चलचित्रको बक्स अफिसमा कुटाकुट भिडन्त भइरहेको छ। साँच्चै नै आजको धमाका देखेर कतिजनाको सातो पुत्लो जान सक्छ, तर सबै फिल्मको त छैन। कसको छ त विशेष धमाका, कसले मारिरहेको छ बाजी, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, भिडियो सहित तपाईहरुलाई दुधका दुध पानीका पानी बनाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर जारी 2 को धमाका? जारी नाम होइन, ब्रान्ड हो, प्रमाणित भयो कि भएन ल भन्नुहोस्।
अब ब्रान्ड हो भनेर त प्रमाणित गरिरहनु पर्दैन, किनभने प्रमाण स्वयं छ। जारी नामले गर्दा नै रिलिजको पहिलो दोस्रो दिनमा आतङ्कै मचियो, खतरनाक कलेक्सन भएको थियो, आगो बालेको थियो जारी फिल्मले होइन। तर जारी दुईले जारी वानले जस्तो बवाल चाहिँ गर्न सकेन, यो चाहिँ सत्य कुरा हो। सोचे अनुसारको धमाका चाहिँ भएन, तर पनि लगभग लगभग सन्तोषजनकै छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छ। चैत्रको बक्स अफिस कलेक्सन पछिल्लो समयमा अलिकति गिरावट आएकै हो, तर पनि ठिकै छ, जेस कमाइरहेको छ अलिअलि भए पनि भनेर भन्न सकिन्छ। यो चैत्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 5 करोड 45 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगेको छ। 5 करोड कति अरे 45 लाख, र लगभग हिट हुनुको लागि 6 करोडभन्दा माथि कमाउनुपर्छ।
45 लाख।
अब यसरी बिस्तारै बिस्तारै गर्दै भए पनि 6 करोडसम्म त कमाउँछ कि भन्ने चाहिँ अनुमान लगाइएको छ। अब दयाहाङ राई र मृणा मगरको बेजोड प्रस्तुति भएको फिल्म जारी दुईले आजको दिनमा चाहिँ कस्तो पाएको छ त साथ र सपोर्ट एकचोटि भिडियो हेरौँ न त।
ल देखाउनु सर, हेरौँ है त।
ओके ल हेर्नुहोस् है, अब सुरु गरौँ काठमाडौँदेखि हेर्नको लागि। विकर भन्ने फिल्म पनि आएछ है, इङ्ग्लिस, ठिक छ। पहिचान भन्नेको एडभान्स बुकिङ खुलेछ, ठिक छ।
यो शुक्रबार आउनु रहेछ क्या, थाहै छैन यार।
भक्तपुरमा हाइट हाइट ऐ ऐ सेतो आउ सेतो है हल्का फुल्का रातो, ए अलिअलि रातो,
है रातो
हल्का रेड कलर,
तर सो त भयङ्कर घटेछ है सर,
च्वास। सो भन्दा नि एडभान्स बुकिङ घट्यो कि
सो पनि घट्यो क्या, एडभान्स बुकिङ दुइटै घटेछ कि।
सो त ठिकै हो यतिको होइन, नराम्रो भन्न मिल्दैन यतिको सोलाई त। रातो रातो भए त बवाल हुन्थ्यो नि यति पनि। के बटौलीमा हेरौँ त जारी दुईको हल्का।
हल्का
नेपालगञ्जमा हेरौँ जारी दुई 3:30 को रहेछ, सेतो बिजोग छ त यार नेपालगञ्जमा त है। नारायणघाटमा हेरौँ त चारजनाको बुकिङ देखियो, एक लाइन, ठिक छ। बेर्तामोडमा हेरौँ त के गर्ने त तेरिका, यस्तो पाराले हुन्छ यार। फेट बिर्तामोडमा धरी यार, पूर्व एरियामा पनि सेलाएछ।
खत्तम भएछ यार, पुरै खसी भएछ होइन।
पूर्वमा धमाका गर्ने फिल्म पूर्वमै सेलाएपछि अब के गर्ने आफै भन्नुहोस्। दमौलीमा हेरौँ त ऐया सेतो। इटहरीमा हेरौँ त के हो दुईजनाको बुकिङ, अलिअलि। वीरगन्जमा हेरिदिउँ त ल, यो 6 बजेर कति 45 मिनटतिर लिएको, लगभग 7 बजीतिर लिएको भिडियो बिहानको एडभान्स बुकिङ। ल हेर्नुहोस् सेतो। पोखरामा हेरौँ त what is this, ए आमा सेतै सेतै है, 4 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, मनबिनाको धनले कतिको धमाका मचाएको छ ल भन्नुहोस्।
मनबिनाको धनले त आगो बालेको छ, राँको बालेको छ, उल्के गरेको छ, नेपाली हल्लाएको छ, विषय खाएको छ भनेर भन्न मन लाग्थ्यो, तर के गर्ने, त्यस्तो भन्न पाइनँ के सर, दुःखको कुरा के। बक्स अफिसमा कुटाकुट भिडन्तमा रामधुलाई गरेको छ मनबिनाको धनले सबलाई भनेर भन्न मन लाग्थ्यो, पाइएन यार भन्न यार, के गर्ने, यस्तै छ स्थिति। मनबिनाको धनको जारीभन्दा चाहिँ अलिकति राम्रो हो, थोरै उही 19-20 जस्तै होइन, तर पनि यसलाई पनि गाह्रो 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 ऐया ऐया भइरहेको अवस्था छ। मोटिभेसनल एजुकेसनल मुभी हो, फिल्म त राम्रो छ होइन, टङ्क बुढाथोकीको डेब्यु निर्देशन निकै राम्रो हो भनेर भन्न सकिन्छ, तर पनि सोचेअनुसारको बबाल राम्रो चाहिँ गर्न सकेन फिल्मले, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। तैपनि खैर हिटसम्म हुन्छ कि भन्ने चाहिँ एउटा आश चाहिँ छ, अनुमान चाहिँ लगाइएको छ हिट होला कि भन्ने, हुनु पनि पर्छ, यतिको फिल्म हिट चाहिँ हुनुपर्छ भन्ने।
यो चलचित्रले हिजोको दिनमा करिब करिब 15-20 लाख रुपियाँ कमायो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। जारीले भन्दा त अलि राम्रै गरेछ, लगभग लगभग अब 5-7 लाख रुपियाँ जारीले कमायो, यसले चाहिँ लगभग 15 देखि 20 लाखसम्म कमायो भन्ने चाहिँ अनुमान लगाएको छ। यसरी हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 95 लाखदेखि 3 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ।
भाइ
हुन त यतिको पनि राम्रै हो यो कलेक्सन, डेन्जर आतङ्क नभए पनि यस ठिकै हो, हिट होला कि भन्ने अनुमान चाहिँ लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज बिहिबार हो, धमाका छ कि छैन आजको दिनमा? कस्तो बवाल भइरहेको छ एडभान्स बुकिङको भिडियो
आज त यसले त आगो बाल्छ अथवा बाल्दैन, एकचोटि हेरौँ न त। ल हेर्नुहोस् है, मन बिनाको धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन हल्का च्वास
है? छ के बुकिङ त है?
च्वास चारजनाको आगो के आगो भनेर भन्न मन लाग्थ्यो के अरे पाइनँ भन्नु, ए डेन्जर हाउसफुल भनेर भन्न मन लाग्थ्यो क्या, सेतो भन्नुपर्ने अवस्था आयो।
आगो
यस्तै हो सर। दर्शकले अब नहेरिदिएपछि क्या नि, अलिअलि हेरिदिए, जस यति भए पनि हेरिदिए भनौँ होइन। यहाँ धागोको अवस्था त भएन नि, जे भयो नि त्यति हो कि सर कुरा, जे भए पनि होइन। कहाँ यार मिल्काउनै लगाइसकेको थियो र हलवालाले यार, दर्शकले साथ सपोर्ट दिएर यति भयो, धेरै राम्रो हो यो पनि है।
हो त नि,
नेपालगञ्जमा हेरौँ त, बुटोलमा पनि सेतै रहेछ है। नेपालगञ्जमा हेरिदिउँ, दुईवटा सो रहेछ, सेतो हो। अब हेरौँ त नारायणघाटमा उल्का भन्न मन लाग्थ्यो क्या हेर्ने यार, हेर्नु त सर।
उल्कै हो,
ओए नारायणघाटमा हल्का, हल्का। बिर्तामोडमा इलाकातिर धमाका मेरा छैन आज, एउटा मात्रै सो रहेछ, हल्का फुल्का। दमौलीमा हेरौँ त मन बिनाको धनको, दमौलीमा चुवास है, हल्का हल्का चुवास कि। इटहरीमा हेरौँ त, इटहरीमा मन बिनाको धनको 1 बजेको सो रहेछ एउटा मात्रै, सेतै यहाँ पल्टाएको छ। वीरगन्जमा हेरौँ त सेतो हो। पोखरामा हेरौँ त के हो सर, पोखरामा पुरै व्हाइट।
पुरै व्हाइट।
ए आमा, आजको दिनमा त यार यसले पनि 2-3 लाख रुपियाँ कमाउला, धेरै कमाए। आजको दिनमा त यसले पनि त्यही हो सर, 3 देखि 5 लाखसम्म कमाइ गर्छ कि भन्ने अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, परानले पूर्ण बहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ला त?
पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक त गर्न सक्दैन सर, परानले पनि फुइलाउन मिल्दैन, हावा हचुवा कुरो गर्ने कुरो भएन। यो चलचित्र यस एउटा चाहिँ यो 2022 सालको इतिहास रच्छ अनि एटलिस्ट मलाई जहाँसम्म लाग्छ 12 गाउँ छक्का पन्जा 5हरूको यिनीहरूको रेकर्ड चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ छ है। त्यो पनि ग्यारेन्टी त छैन, सम्भावना चाहिँ छ। पूर्णबहादुरको सारङ्गीको रेकर्ड त त्यो सपनामा पनि नसोचे हुन्छ, त्यो त सम्भव छैन। तर पनि फिल्मले बवाल चाहिँ गरेको छ। 4-5 लाख रुपियाँ पनि कमाउनु गाह्रो भएको फिल्मले अहिले ब्लकबस्टर बनेर चाहिँ राको बालेको छ। यो चलचित्रको हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन करिब करिब 11 करोड 70 लाख बराबरको रहेको हुन्छ भन्ने अनुमान लगाएको छ है।
है।
हिजोको दिनमा करिब 50 लाखभन्दा माथि कलेक्सन गरेको छ। अस्तिसम्म 11 करोड 20 लाख थियो, हिजोको दिनसहित गरेर 11 करोड 70 लाख कमाइ गरेको छ यसले। भनेपछि जुन बवाल हो, चाँडै यसले जेरी अन टपलाई भेट्न सक्ने सङ्केत छ। त्यसपछि को कोलाई भेट्छ हेर्न त हेरौँला, तर पनि यसले केही न केही इतिहास चाहिँ बनाउँछ, यो चाहिँ पक्का पक्की देखिएको छ। आजको स्थिति के छ एकचोटि हेरौँ है त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है सर, सुपर हिटको ट्याग पाएछ परानले पनि। ल हेर्नुहोस् यो के बुकिङ यसलाई भन्छ कि सर। बुकिङ भनेको के हो बुझ्नको लागि चाहिँ पराणको भक्तपुरको यो हेर्नु परेको सो हेर्नुहोस् त, ए यसलाई भन्छ नि बुकिङ यार।
ए आमा
हेर्नु त बेलुकातिरको झन् हाउस ए पुरा शाहरुख खान बनाइदियो यार मलाई त यार यो फिल्मको बुकिङले त यार।
हेर,
के हो छाया सेन्टरमा त फेरि खासै छैन, अलिअलि रहेछ। भक्तपुर त डेन्जर हानेको है। सिटी स्क्वायरतिर हेरौँ, हल्का। तर आज बिहिबारको दिन यतिको राम्रै हो यो फिल्मको। आज त खास फिल्महरूको त दशाको दिन हो कि होइन, मङ्गलबार बुधबार बवाल हुन्छ अनि शनिबार बवाल हुन्छ, यति हो खास बवाल हुने। तर यो फिल्मको त सो आमा यत्रो छ, बुकिङ पनि ठिकठाकै देखिएको छ, कता कता अलिअलि छ भने कता कता बवालै पनि देखिएको छ होइन। ठिक छ, मुनि मुनितिर राम्रो रहेछ। दरबार सिनेमाक्स हल्का लबिमल
लभी मलमा कडा यस फिल्मले राम्रो गरेको छ यार है,
राम्रै हो यार। हिजो डिल डेमा यार, नत्र टिकट सस्तो नभएको भए त हिजो 1 करोड हानेको नि त।
हान्थ्यो नि हिजो त।
तर घट्न त घट्या रहेछ, हिजोभन्दा धेरै घट्या रहेछ।
योभन्दा घट्यो। अब फेरि बढ्छ नि त।
अब यस्तो धमाका हुने भनेको भोलि हो सर, भोलि भन्दा पनि पर्सि, अझै भोलि त के धमाका हुन्थ्यो र पर्सि। ल हेर्नुहोस् बटौलीमा शनिबार आएपछि फेरि यसले फेरि यस्तो तुफान ल्याउँछ नि।
अब यो के अरे मङ्सिर महिनाभरि सिधै खाने भयो कप्लाकै, कुनै फिल्म छैन खासै।
खोइ यो पहिचान फिल्मलाई के हार्ने हो यो फिल्मले, हो यार गाह्रो होला।
खोइ यार पहिचान फिल्म के हो?
विशेष गरी हाम्रो के अरे इन्डियन आइडलमा गएको के अरे प्रशान्त तामाङ उहाँको फिल्म हो होइन, छल्न त पर्ने हो। नेपालगञ्जमा त खासै राम्रो नरहेछ यार। अब हेरौँ नारायणघाटमा, नारायणघाटैमा रातो, हल्का रातो,
कडक
अलिअलि रातो, ल हल्का फुल्का, ओइ बब्बाल ठिक छ। ल नारायणघाटमा यतिको धेरै राम्रो हो, एडभान्स बुकिङ पनि हुन्छ। यतिको राम्रो भनेपछि अब on the spot ticket selling पनि हुन्छ भने चाहिँ बबालै हुन्छ, राको बल्छ। जे चितवनका मान्छे त सोखिन त सोखिन हो नि यार,
कहाँ लास्टै
लन्डन ब्रिज बनाइदिने नि पुरै यार चितवनमा यार है, बुर्ज खलिफा नि बनाइदिए यार, कडा हो नि यार।
कहाँ तपाईँको नारायणघाट त अहिले त चितवन त पुरै घुम्न लायक ठाउँ हो कि।
पोखराभन्दा पनि ठुलो सिटी भइसकेको छ। ल हेरौँ दमौलीमा, ओइ सेतो बबाल। इटहरीमा हेरौँ त, मन बिनाको धनको होइन कि पराणको होइन, कस्तो छ पराणको इटहरीमा? ओइ के हो सर, what is this?
है
ल खासै छ नि त इटहरीमा अलिअलि रहेछ, अरू फिल्मको तुलनामा चाहिँ बबालै हो। फेरि यता मन बिनाको धन र जारीसँग कम्पेयर गर्ने भने चाहिँ बबाल हो। वीरगन्जमा सेतो, पोखरामा त राम्रो हुनुपर्ने हो। पराणको हेरौँ त, पोखरामा पनि ठिकै ठिकै हो, खासै नरहेछ यार है, बिहानै लिएको भएर पनि होला सायद। अब यो चलचित्रले आजको दिनमा सर धेरै कमाए, मलाई जहाँसम्म लाग्छ 20-25 लाख रुपियाँ कमाउला, त्यहाँभन्दा बढी कमाउनु त अलिक गाह्रै जस्तो देखिएको छ एडभान्स बुकिङ हेर्दाखेरि। अब on the spot ticket selling भयो भने राम्रो होला, नत्र भने अब विशेष धमाका भनेको चाहिँ शनिबारको दिनमा चाहिँ हुन्छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर जेरी अन टपको धमाकालाई भन्नुहोस्
जेरी अन टपको धमाका जारी छ सर।
है।
जेरी अन टपले 12 करोड 20 लाख कमाइ गरेको छ हिजोको दिन सहित गरेर, बवाल गरेको छ। वर्ल्ड वाइड त 23 करोडभन्दा माथि कमायो। अनमोल केसीका विरोधीहरू छ नि, कट्टु समातेर भाग्नु पर्यो। दुश्मन हेरेको हेरे कट्टुमा छेरेको छेरै भएको छ, पचाउन गाह्रो भएको छ। अनमोल केसीको सक्सेस देखेर अब उनीहरूलाई बडो झाडापखाला लागेको अवस्था छ। किनभने अनमोल केसी त सकिए, अनमोल केसीको करियर सकियो, अनमोल केसी त पुरा एक्टिङ आउँदैन भन्दै दुनियाँदारी भन्ने गर्थे, तर अनमोल केसी भनेको मेगा स्टार हुन् भन्ने कुरा प्रमाणित गरेका छन्। यो त बस सुरुवात हो, सुरुवात। सुयोग गुरुङले भनेका छन्, स्ट्याटसमा लेखेका छन्, यो त सुरुवात हो। अब यस्तो खुङ्खार खुङ्खार प्रोजेक्टहरू आउँदैछ नि अनमोल केसीसँगको सुयोग गुरुङको, यसले त नेपाली चलचित्रमा ठुलै किसिमको तहल्का पिट्न सक्ने सम्भावना छ यो कोलाबोरेसनले।
होइन यार, तर एउटा कुरो के सर, सुयोग गुरुङ भनेको होइन नेपालको one of the best director जस्तो लाग्छ मलाई यार है।
भनेपछि बेस्ट डाइरेक्टर। अनि फेरि कस्तो भने त्यो ऊ पनि मिल्नुपर्छ कि कोलाबोरेसन फ्युजन हुन्छ नि, जोडी पनि मिल्नुपर्छ कि। जस्तै डाइरेक्टरको रूपमा सुयोग गुरुङ, एक्टरको रूपमा अनमोल केसी, यो जोडी भएपछि चाहिँ एउटा केही न केही फ्रेस न्यू युनिक दामी आउँदो रहेछ भन्ने कुरो थाहा भयो कि। फर्की फर्की पनि त्यस्तै आयो
अब कस्तो भन्दा अब होइन अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा यो तिनटै आउनुपर्छ कि, जस तिनटाको एकदम मिलिरहेको छ कि।
होइन, अरू केही नभए पनि ज्यासमोल चाहिँ खोज्छन् है मान्छेले, अनमोल केसी र जसिता गुरुङलाई चाहिँ खोज्छन्। यो चाहिँ मलाई लाग्छ। कतिपयले चाहिँ अब यो दुईवटा जोडी अरू फिल्ममा नि आइदिइरहोस् भन्ने सोच पनि होला, तर पनि यस्तो चाहिँ हो है। एटलिस्ट मलाई चाहिँ के लाग्छ भने अनमोल केसी र सुयोग गुरुङको चाहिँ काम चाहिँ आउनुपर्छ। निर्देशकको रूपमा सुयोग गुरुङ र एक्टरको रूपमा अनमोल केसी भएर चाहिँ काम गऱ्यो भने चाहिँ नयाँ नयाँ युनिक युनिक टाइपको फिल्महरू नेपाली चलचित्र क्षेत्रले पाउँछ भन्ने चाहिँ मेरो विचार छ।
सही हो, सही हो, सही हो। अब अनमोल केसीको अर्को धमाकेदार फिल्म आउँदैछ होइन, कहिले आउँछ त्यो त हेर्न बाँकी नै छ। बाटुलो जुन, अब प्रतीक्षा गरौँ, बाटुलो जुनले पनि होइन धमाका मचाउने छ, आगो बाल्ने छ होइन सर?
यस,
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विषयको तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
Bye.